इरान र अमेरिका बीचको तनाव रोकिने छाँटकाट छैन। जेनेभामा भएको पछिल्लो अप्रत्यक्ष वार्ता बिना ठोस सहमति टुङ्गिएपछि युद्धको जोखिम बढेको विश्लेषण सुरु भएको छ। के संवादले निकास दिन्छ कि यो क्षेत्र फेरि ठूलो द्वन्द्वतर्फ धकेलिन्छ? आज हामी यही विषयमा चर्चा गर्दैछौँ। यो रिपोर्ट हेरौँ। मध्यपूर्वमा युद्धको खतरा बढिरहेको बेला जिनिभामा अमेरिका र इरान बीच भएको अप्रत्यक्ष वार्ता कुनै ठोस सम्झौता बिना सकिएको छ। बिहिबार घण्टौं चलेको संवादपछि दुवै पक्ष बाहिरिए, तर तनाव घट्ने संकेत देखिएन। मुख्य विवाद जहाँको त्यहीँ छ, बरु अविश्वास गहिरिँदै गएको छ। अमेरिका इरानको परमाणु कार्यक्रम तत्काल रोकियोस् भन्ने चाहन्छ। इरानले भने सुरुमा अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाइनुपर्ने अडान राखेको छ। दुवै पक्ष आफ्ना शर्तबाट पछि हट्न तयार देखिँदैनन्। वार्ता चलिरहँदा अमेरिकाले चेतावनी दिएको थियो, यदि सहमति भएन भने सैन्य कारवाही हुन सक्छ। मध्यस्थताको भूमिकामा रहेका ओमानका विदेश मन्त्री बद्र अल बुसाइदीले उल्लेखनीय प्रगति भएको बताएका थिए। तर व्यवहारमा हेर्दा वार्ता र युद्धको तयारी एकैसाथ अघि बढिरहेको जस्तो देखिन्छ। यसले इरानलाई थप सशङ्कित बनाएको छ। इरानी सञ्चार माध्यमहरूले तेहरानले युरेनियम कार्यक्रम जारी राख्ने, प्रशोधित सामग्री विदेश नपठाउने र प्रतिबन्ध हटाइनुपर्ने अडान दोहोर्याएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानको आणविक कार्यक्रम पूर्ण रूपमा रोक्नुपर्ने अडानमा छन्। इरानभित्र आन्तरिक असन्तोष बढिरहेका बेला ट्रम्प प्रशासनले दबावको रणनीति अपनाइरहेको देखिन्छ। तर इरानले भने शान्तिपूर्ण उद्देश्यका लागि युरेनियम सम्वर्धन गर्नु आफ्नो अधिकार भएको दावी गर्दै आएको छ। लामो दूरीका क्षेप्यास्त्र कार्यक्रम वा हमास र हिजबुल्ला जस्ता समूहलाई समर्थन गर्ने नगर्ने विषयमा छलफल गर्न तेहरान तयार देखिँदैन। यसैबीच सैन्य गतिविधि भने उल्लेख्य रूपमा बढेको छ। मध्यपूर्वतर्फ अमेरिकी युद्धपोत, लडाकु विमान, मिसाइल प्रणाली र हजारौं सैनिक तैनात गरिएका समाचार आइरहेका छन्। यसलाई सन् 2003 को इराक युद्धपछिको सबैभन्दा ठूलो तयारी मानिएको छ। अमेरिकाले पटक पटक संकेत गर्दै आएको छ, वार्ता असफल भए सैनिक विकल्प खुल्ला हुनेछ। तर प्रश्न गम्भीर छ, यदि अमेरिका आक्रमणमा उत्रियो भने के इरानले आफ्नो परमाणु कार्यक्रम रोक्छ कि यसले पुरै क्षेत्रलाई दीर्घकालीन रूपमा युद्धतर्फ धकेल्छ? यही तनावका बीच चीनको पनि एन्ट्री भएको छ। चीन खुल्ला रूपमा इरानको पक्षमा देखिएको छ। चीनले कूटनीति र संवादको पक्ष लिँदै अमेरिकाको सैनिक तैनाथीप्रति आपत्ति जनाएको छ। चीनले इरानको स्थिरता, सार्वभौम सत्ता र वैध अधिकारको समर्थन गर्ने बताएको छ। इरानका लागि चीन अत्यन्त महत्त्वपूर्ण साझेदार हो। इरानको सबैभन्दा ठूलो व्यापार साझेदार चीन हो। तेल, ग्यास र ऊर्जा क्षेत्रमा चिनिया लगानी गहिरिँदै गएको छ। 25 वर्षे दीर्घकालीन सहकार्य सम्झौताले दुई देशलाई रणनीतिक रूपमा बलियोसँग जोडेको छ। साथै इरान चीनको बेल्ट एन्ड रोड परियोजनाको महत्त्वपूर्ण मार्ग पनि हो। यदि अमेरिका इरान युद्ध भयो भने चीनको ऊर्जा सुरक्षामा प्रत्यक्ष असर पर्न सक्छ। उता इरानले चीनबाट सुपरसोनिक एन्टी सिप मिसाइल किन्ने अन्तिम चरणमा रहेको चर्चा पनि छ। यदि त्यसो भयो भने अमेरिकी युद्धपोतका लागि चुनौती थपिन सक्छ। यसले क्षेत्रीय शक्ति सन्तुलन बदल्न सक्छ र यही कारण वासिङटन सतर्क देखिन्छ। यही बीचमा प्रश्न उब्जिन्छ, इरानको पक्षमा चीन कुन हदसम्म खुल्न सक्छ त? यसको उत्तर सहजै पाउन मुस्किल छ। चीनले इरानको पक्षमा आर्थिक र कूटनीतिक समर्थन गरिरहन सक्छ, अन्तर्राष्ट्रिय मञ्चमा इरानको बचाउ गर्न सक्छ, प्रविधिमा सहयोग दिन सक्छ। तर प्रत्यक्ष युद्ध हुने स्थिति आएमा चीन स्वयं त्यसमा संलग्न हुने सम्भावना भने अत्यन्तै कम छ। किनकि अमेरिका र चीन बीच सिधा युद्ध भए विश्व अर्थतन्त्र निकै जटिल मोडमा पुग्न सक्छ। त्यसैले पनि विश्व शक्ति बन्ने दौडमा रहेको चीन यति ठूलो जोखिम लिन नसक्ने ठाउँमा रहेको विश्लेषकहरू बताउँछन्। अर्कोतर्फ इरानका विदेश मन्त्री अब्बास अराघाचीले सम्भावित युद्ध विनाशकारी हुने चेतावनी दिइरहेका छन्। अमेरिकाले आक्रमण गरे मध्यपूर्वमा फैलिन सक्ने जोखिमबारे अमेरिकाले ख्याल गर्नुपर्ने इरानका विदेश मन्त्रीको भनाइ छ। इरानले अमेरिकी सैन्य अड्डा र इजरायललाई समेत सम्भावित लक्ष्य मान्ने संकेत दिँदै आएको छ। यस्तो अवस्थामा पर्सियन खाडी क्षेत्र मात्र होइन, इजरायलसम्म पनि तनावको बाछिटा फैलिन सक्छ। सन् 2015 को आणविक सम्झौताबाट अमेरिका बाहिरिएपछि इरानले युरेनियम सम्वर्धन 60% सम्म पुर्याएको थियो। अमेरिकी मूल्याङ्कन अनुसार यो स्तर औपचारिक रूपमा हतियार कार्यक्रम सुरु नभए पनि धमाधम पूर्वाधार विकासको काम इरानले गरिरहेको मान्न सकिन्छ। त्यसैले अहिले सबै पक्ष शक्ति प्रदर्शनमा छन्। अमेरिका दबाब बढाइरहेको छ, इरान आफ्नो रक्षा तयारीमा छ, चीन सन्तुलन खोज्दै चेतावनीको भाषा बोलिरहेको छ। वार्ता र युद्धबीचको दूरी कति छ स्पष्ट छैन। अहिले मध्यपूर्व संवाद र सङ्घर्षको दोधारमा उभिएको छ। कुन बाटो रोजिन्छ त्यसले केवल क्षेत्रीय राजनीति मात्र होइन, विश्व अर्थतन्त्र र शक्ति सन्तुलनको भविष्य पनि तय गर्नेछ। अमेरिका र इरान बीच जेनेभामा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। दुवै पक्ष आफ्नो अडानमा रहेपछि वार्ता सफल हुन सकेन। वार्ता चलिरहँदा चीनको इन्ट्री भएको छ। चीनले खुला रूपमा इरानको साथमा रहने बताइरहेको छ र अमेरिकालाई वार्ताको माध्यमबाट समस्या समाधान गर्नका लागि चेतावनी दिइरहेको छ। चीनको इन्ट्री भइसकेपछि अब यो तनाव थप निष्कर्षमा पुग्छ वा यसले उत्तेजना फैलाउँछ भन्न सकिने अवस्था छैन।